안녕하세요, नमस्ते। योभन्दा अगाडिको पाठमा अरू अरू पढाएँ मैले। आज चाहिँ फरक तरिकाको पढाउँछु है। ल हेर्नुहोस्, डब्लुएच क्वेसन। डब्लुएच क्वेसन भनेर बुझ्नुहुन्छ? हामीले इङ्ग्लिसमा पढ्दा पढ्थ्यौँ नि, कहाँ, किन, कसरी, वाट माने के भनेर पढ्नुभयो होला नि, त्यही खाले हो है। हेर्नुहोस् अब डब्लुएच क्वेसनमा हामीले बुझ्नुपर्ने कुरा के रह्यो भन्दाखेरि हामीलाई इक्जाममा कहाँ, किन, कसरी, को, कसको, कसै हो, यी कुराहरू हामीलाई सोध्छ। लिसनिङमा पनि सोध्छ, रिडिङमा पनि सोध्छ। त्यो कारणले गर्दा यसमा चाहिँ डब्लुएच क्वेसन इक्जामको लागि तयारी गर्दा धेरै महत्त्वपूर्ण छ र बोलाइमा पनि त्यत्तिकै महत्त्वपूर्ण छ, यो बुझ्नु होला। र डब्लुएच क्वेसनमा पहिलो चाहिँ मो र मुहत। मो र मुहत भनेको हेर्नुहोस्, मो र मुहत भन्ने छ है। हेर्नुहोस् त, मो छ अनि मुहत छ। मो र मुहत भनेको के बुझ्नुभयो? मो र मुहत भनेको के बुझ्नु होला। र अब यहाँ मो लेखिया छ, यहाँ मुहत लेखिया छ। मुहत र मो भनेको के? त्यसै गरेर जस्तो यो के हो, यो के हो भन्दाखेरि यी गर्छन् मुहत इप्निका भन्छ है। मुअत, मुअत, तर मो भन्दा पनि हुन्छ। त्यसै गरेर अर्कोमा चाहिँ अदि भन्ने छ। अदि, अदि भनेको यसको अर्थ चाहिँ कहाँ, कहाँ, कहाँबाट आउनुभयो। अदि यस वासय, कहाँ जानुहुन्छ, अदिए खायो, यसरी बोल्छ। र अदि भनेको कहाँ। अनि त्यसै गरेर अन्जे, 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 अन्जे भनेको कहिले, अन्जे भनेको कहिले, अन्जे भनेको कहिले है, यो बुझ्नु पर्यो। अन्जे भनेको कहिले, जस्तो कहिले आउनुभयो, कहिले जानुहुन्छ, कहिले खानुहुन्छ, कहिले भेट्नुहुन्छ, यी कुराहरू चाहिँ अन्जे भन्ने शब्दबाट हुन्छ। त्यसै गरेर अर्कोमा चाहिँ वे, वे बुझ्नु है। वे, वे भनेको, वेको अर्थ चाहिँ किन हुन्छ, किन, किन, वे माने किन है। जस्तो किन यहाँ आउनुभयो, किन जानुहुन्छ, किन भेट्न चाहनुहुन्छ, यसरी वे भनेको किन, वे भनेको किन। अनि अर्कोमा नुगु, नुगु, नुगु भनेको को, नुगु भनेको को, नुगु भनेको को, नुगु भनेको को, यो को हो है। यसरी यी सारामुन नुगु इब्निका, यो मानिस को हो, यसरी बुझ्नु पर्यो। अनि त्यसै गरेर हेर्नुहोस् त, नुगुई, नुगुई, नुगुई भनेको, नुगुई भनेको कसको, कसको, नुगुई भनेको कसको, नुगुई भनेको कसको, नुगुई भनेको कसको, यो सामान कसको, यसरी बुझ्नुहोस्। अनि नुगु एगे, नुगु एगे, नुगु एगे अथवा नुगुरुल भनेको कसलाई, कसलाई भेट्नुहुन्छ, नुगुरुल मान्नायो, नुगुरुल मान्नायो, अथवा नुगु एगे छोयो, अथवा कसलाई दिनुहुन्छ, नुगु एगे छोयो। यसरी नुगु एगे अथवा नुगुरुल भनेको कसलाई, कसलाई, कसलाई। अनि म्यात भन्छ, म्यात भनेको कति, म्यात, म्यात भनेको कति, तर यहाँ चाहिँ how many भन्छ, तर बोल्दाखेरि म्यात भन्दैन है, म्या भन्छ। जस्तो यगे मेसाराम इम्लिका, यहाँ कतिजना छन् हो। यसरी म्या बोल्दाखेरि म्यात नभनेर म्या भन्छ, तर लेख्दाखेरि म्या भयो, म्या तल छ, म्यात भनेको how many कति। त्यसै गरेर अल्मा, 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 अल्मा भनेको यो बुझ्नु होला, अल्मा भनेको how much, how much, how much अथवा कति, कति, कति। यो चाहिँ म्याथ भनेको कति हुन्छ, तर how many. अनि त्यसै गरेर अल्मा भनेको कति है, how much. हिग अल्मा यो, हिग अल्मा यस कति पर्छ भनेको है, कति पर्छ भन्दाखेरि अल्मा भन्छ। अनि अर्कोमा अनु अथवा मुसुन, अनु अथवा मुसुन। जस्तो अनुमा, अनु भनेको कुन, जस्तो अनु नारायण वासयो, कुन देशबाट आउनुभयो, यसरी बोल्छ अनु नारायण वासय अनु। र मुसुन भनेको पनि कुन हुन्छ, जस्तो अनुरुन मुसुन योइल इप्निका, अनुरुन मुसुन योइल इप्निका, आज कुन बार हो भनेपछि देशलाई भन्दा अनु भन्यो, तर बारलाई भन्दाखेरि मुसुन भन्यो है, यो बुझ्नु होला। अनि त्यसै गरेर अतेयो, अतेयो कस्तो छ, अतेयो कस्तो छ, अतेयो कस्तो छ, अतेयो कस्तो छ। अनि यसमा अतखे, अतखे भन्ने है, यसको ह र ख ग आयो नि त, यसको उच्चारण चाहिँ अ त खे भन्ने, ह लगत्तै ग आएमा ख उच्चारण गरिन्छ। अतखे, अतखे भनेको कसरी, अतखे भनेको कसरी है। जस्तो यसमा दुई तरिकाको हुन्छ, यहाँ कसरी आउनुभयो, अतके कोसेस यहाँ कसरी आउनुभयो, वा अब सामान्यतया अलिकति रेस्पेक्ट गरेको भाषामा जस्तो ठुला मान्छेलाई किन आउनुभयो नभनेर, किन आउनुभयो नभनेर के कति कामले आउनुभयो भनिन्छ नि त, त्यसमा पनि अतके प्रयोग गर्छ। के कति कामले भन्दा पनि अतके प्रयोग गर्छ। अनि यहाँसम्म कसरी आउनुभयो, तपाईँ हिँडेर आउनुभयो कि गाडीबाट आउनुभयो कि अथवा चाहिँ त्यसपछि तपाईँ रेलबाट आउनुभयो कि साइकलद्वारा आउनुभयो कि प्लेनद्वारा आउनुभयो कि पान्जाद्वारा आउनुभयो, यसमा पनि अतके प्रयोग गर्छ है। त्यसो हुँदा अतके भनेको के कति कामले भन्ने अर्थमा पनि लगाउँछ र कसरी भन्ने अर्थमा पनि लगाउँछ है। अतके वासयो अथवा अब यहाँ चाहिँ कसरी आउनुभयो भने, कसरी आउनुभयो, अतके वासयो, कुनै साधन चाहियो हिँडेर या कुनै साधनद्वारा। अतके ओसेसयो भने फेरि के कति कामले आउनुभयो अथवा के कति कामले यहाँ आइसिनुभयो, यसरी भन्छ। त्यसो हुँदा डब्लुएच क्वेसनमा हामीले बुझ्नुपर्ने कुरा फेरि म दोहोऱ्याएँ, मो अथवा मुवत भनेको के, मो अथवा मुवत भनेको के, अधि भनेको कहाँ, अधि भनेको कहाँ, अनि अन्जे भनेको कहिले, अन्जे भनेको कहिले, अनि वे भनेको किन, वे भनेको किन, अनि नुगु भनेको को, नुगु भनेको को, नुगु भनेको को, अनि नुगुई, नुगुई, नुगुई कसको, नुगुई कसको, अनि नुगु एगे अथवा नुगुरुल भनेको कसलाई, नुगु एगे अथवा नुगुरुल भनेको कसलाई। त्यसै गरेर म्याथ, म्याथ भनेको कति, how many, how many, how many, अनि अल्मा कति, अल्मा कति, अल्मा कति, अनि अनु अथवा मुसुन भनेको कुन, अनु अथवा मुसुन भनेको कुन, अनि अतेयो, अतेयो कस्तो छ, अतेयो कस्तो छ, अतेयो कस्तो छ, अनि अतखे, अतखे, अतखे भनेको कसरी। यसरी डब्लुएच क्वेसन सम्बन्धीमा हामीले चाहिँ जुन 10 वटा पढ्यौँ यी चाहिँ एकदमै महत्त्वपूर्ण छन्, इक्जामको लागि तयारी गर्दा एकदमै महत्त्वपूर्ण छ है, यो बुझ्नु होला। र मैले आज अर्को कर्म सम्बन्धी के सिकाएँ भन्दाखेरि स्वाद सम्बन्धी पनि म सिकाउँछु है। स्वादमा पनि हामीलाई इक्जाममा सोध्न सक्छ। जस्तो कस्तो सोध्न सक्छ भन्दाखेरि अब चिनीको बट्टा दियो, त्यहाँ चिनीलाई सल्थाङ भन्छ, सल्थाङ दिएर यसको स्वाद कस्तो हुन्छ भनेर सोध्न सक्छ। र आइसक्रिम दिन सक्छ चिनीमा, अनि आइसक्रिम दिएर अब चाहिँ यसको स्वाद कस्तो हुन्छ भनेर भन्छ। आइसक्रिमको स्वाद त कहिले खानुभयो पनि होला, यसो पार्टी सार्टीमा जाँदाखेरि र वर्षा त पक्का पनि खानुभएको छ। किनेर खाने चलन खासै नेपालमा चाहिँ आइसक्रिम हुँदैन, त्यो पार्टी सार्टीमा खाने हो, त्यसको बारेमा पनि हामी जान्नु है। ल हेर्नुहोस्, अब स्वादमा स्वाद सम्बन्धीमा स्वादलाई पहिलो कुरा मात भन्छ है। अब मात लागेछ भनेपछि स्वाद लागेछ भनेर बुझ्नु पऱ्यो है। मात भनेको यो कस्तो मातिया छ भनेर भन्यो भने मात भनेको स्वाद भयो। अब स्वादमा पहिला हामीले चाहिँ मात भनेको स्वाद, थाल्दा भनेको गुलियो हुनु है, थाल्दा भनेको गुलियो हुनु, थाल्दा भनेको गुलियो हुनु। अनि के हुन्छ त गुलियो भन्दाखेरि सल्थाङ, सल्थाङ भनेको चाहिँ चिनी है, चिनी, सल्थाङ भनेको चिनी। अनि थान भनेको गुलियो, यो नाउनमा गयो, थान भनेको गुलियो, अब यतातिर गुलियो। अनि त्यसै गरेर अर्को चाहिँ गुलियोमा के के पर्छ भन्दाखेरि आइसक्रिम, आइसक्रिम, आइसक्रिम है, आइसक्रिम चाहिँ गुलियोमा पर्छ आइसक्रिम। त्यसै गरेर साथाङ, साथाङ भनेको सानो मिठाई, सानो क्यान्डीवाला चक्लेटलाई साथाङ भन्छ, साथाङ, साथाङ। अनि अब चोक्लेट, चोक्लेट भनेको अलिकति 5-10 रुपियाँ, यहाँ चक्लेट ठुलो भनेर लेखिएको छ, अनि 5, 10, 15, 20 डेरी मिल्कहरू हो, यस्ता कुराहरूलाई अब यसले चाहिँ के भन्यो भन्दाखेरि चोक्लेट भन्ने, चोक्लेट। अनि मेप्ता, मेप्ता भनेको चाहिँ पिरो हुनु, मेप्ता भनेको चाहिँ पिरो हुनु, मेप्ता भनेको पिरो हुनु। पिरो के हुन्छ त? मेउन भनेको पिरो, मेउन भनेको पिरो, मेउन भनेको पिरो। अनि पिरोमा चाहिँ खोछु, खोछु, खोछु भनेको खुर्सानी, खोछु भनेको खुर्सानी। त्यसै गरेर मानुल, मानुल, मानुल लसुन, मानुल लसुन। अनि अब यो चाहिँ पिरोको कुरा भयो। अब चादा नुनिलो हुनु, चादा नुनिलो हुनु, चादा नुनिलो हुनु। नुनिलोमा के हुन्छ? सोगुम नुन, सोगुम नुन, सोगुम नुन। अनि चान, चान नुनिलो, नुनिलो अथवा चर्को, नुनिलो अथवा चर्को। त्यसै गरेर सिधा, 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 सिधा भनेको तितो हुनु। तितो के हुन्छ त? सुन, सुन तितो, सुन तितो। कफी, कफी भनेको कफी, कफीको स्वाद चाहिँ तितो हुन्छ नि त, चिनी हालेर दुध हालेर पो गुलियो भएको त, नत्र कफीको स्वाद चाहिँ तितै हुन्छ। त्यसै गरेर याक, याक, याक औषधि, याक औषधि। अब सिधा भनेको चाहिँ अमिलो हुनु है, सिधा भनेको अमिलो हुनु, सिधा भनेको अमिलो हुनु। र अमिलोमा अब सिन भनेको अमिलो है, सिन भनेको अमिलो, सिन भनेको अमिलो। र अब सिक्छो, सिक्छो भनेको चाहिँ भेनेगर, जुन चाउमिनमा हाल्छ नि अमिलो गराउनलाई, चुक भने पनि भयो भेनेगर। अनि लेमन, यसलाई रेमन नभन्नु, लेमन भन्नु। लेमन कागतीबाटै यो आगन्तुक शब्द भएको कारणले गर्दा यसलाई लेमन भन्नुहोस्, लेमन भनेको कागती। र सिङ्गव, अब सिङ्गप्ता भनेको चाहिँ खल्लो हुनु, सिङ्गप्ता भनेको चाहिँ खल्लो हुनु, र सिङ्गव भनेको खल्लो, सिङ्गव भनेको खल्लो। स्वाद सम्बन्धी हामीले यो बुझ्नु पर्यो है। जस्तो हामीले के के पढ्यौँ भन्दाखेरि जस्तो अब स्वादमा मात भनेको स्वाद, थाल्दा भनेको गुलियो हुनु, सल्थाङ भनेको चिनी, थान भनेको गुलियो, आइसक्रिम आइसक्रिम, साथाङ चक्लेट सानो मिठाई, अनि चोकलेट चक्लेट, अनि मेप्ता, मेप्ता भनेको चाहिँ पिरो हुनु, मेउन पिरो, मेउन पिरो, अनि खोचु, खोचु खुर्सानी, खोचु खुर्सानी, अनि मानुल, मानुल, मानुल लसुन, अनि चादा नुनिलो हुनु अथवा चर्को हुनु, चादा नुनिलो हुनु, सोगुम नुन, सोगुम नुन, अनि चान नुनिलो अथवा चर्को, चान नुनिलो अथवा चर्को, सिधा, सिधा तितो हुनु, सिधा तितो हुनु, सुन तितो, सुन तितो, सुन तितो, अनि खफी कफी, खफी कफी, खफी कफी, अनि याक औषधि, याक औषधि, याक औषधि, सिधा अमिलो हुनु, सिधा अमिलो हुनु, सिन अमिलो, सिन अमिलो, अनि सिक्छो, सिक्छो, सिक्छो भेनेगर, सिक्छो भेनेगर, लेमन कागती, लेमन कागती, लेमन कागती, सिङ्गव खल्लो, सिङ्गव खल्लो र सिङ्गप्ता भनेको चाहिँ खल्लो हुनु, सिङ्गप्ता भनेको चाहिँ खल्लो हुनु है। मैले आज हजुरहरूलाई डब्लुएच क्वेसन, डब्लुएच क्वेसन र स्वाद सम्बन्धी सिकाएँ। अब यसमा इक्जाममा कसरी सोध्छ भन्दाखेरि हेर्नुहोस्, यो स्वाद सम्बन्धीमा म देखाउँछु हजुरहरूलाई। हेर्नुहोस् है त, स्वाद सम्बन्धीमा कसरी सोध्छ भन्दाखेरि खन्गिन गर्छ है। हेर्नुहोस् त, खनुनगतमा हामीलाई सोध्न सक्छ है। हेर्नुहोस् त, अब खनुनगत भनेर हामीलाई सोध्यो सम्बन्धित भएको कुरा है। अब यसमा यसरी बोर्डमा दिन सक्छ सम्बन्धित भएको कुरा है। सम्बन्धित भएको कुरामा यहाँ सोगुम भनेर दियो है, सोगुम, सोगुम भनेर दियो। खन्की नुनगत भनेको सम्बन्धित भएको कुरा, सम्बन्धित भएको कुरा है। सम्बन्धित भएको कुरामा सोगुम भनेर दियो। सोगुम भनेको नुन हो, नुन दियो यसरी है। हेर्नुहोस् त, नुन दियो। अब यहाँ सम्बन्धितमा अब यहाँ सुन भनेर दियो, सुन भनेको तितो। दुईमा सिन भनेर दियो है, सिन भनेको अमिलो, अमिलो। त्यसै गरेर चान, चान भनेको नुनिलो, त्यसै गरेर मेउन, मेउन भनेको पिरो है, यसरी दियो। अब सोगुमनको नुन दिएको छ माथि, नुन दिएपछि अब नुन चाहिँ नेपालीमा लेख्दैन, तर मैले हजुरहरूलाई सिकाउनु खोजेँ। मैले सुन भनेको तितो, सिन भनेको अमिलो, अनि चान भनेको नुनिलो र मेउन भनेको पिरो भनेदेखि यो नुनसँग कुन सम्बन्धित हुन्छ स्वाद भनेको है, बुझ्नु होला। अब यसमा के स्वाद भयो भन्दा तितो भए त नुन भएन, अनि अमिलो भए त भएन, पिरो भए त भएन। सही उत्तर के भयो त भन्दा 3 नम्बर भयो। यसरी हामीलाई इक्जाममा सोध्न सक्छ, यो एउटा सम्बन्धित क्वेसन भयो है, यो बुझ्नु होला। अब त्यसै गरेर अर्को चाहिँ डब्लुएच क्वेसनको म सिकाएँ एउटा सामान्य उदाहरण। गा र ना भन्छ कि, गा गा भनेको जस्तो हामीले ग न द र भन्नु पर्यो नि, गबाट गा, ग पछि न आउँछ नि त, ना आउँछ, गा पछि ना, गा र ना भन्छ। जस्तो हामीले क पछि ख, एबाट इङ्ग्लिसमा, एबाट बी भए जस्तै गा भयो। अब मैले उदाहरण दिएँ, हेर्नुहोस् त, गा र नाले गाले सोध्यो यगिनुन डट टिप्निका, यो ठाउँ चाहिँ डट डट हो भनेर चाहिँ मैले प्रश्न गर्ने हजुरलाई। हजुरले भन्नुभयो फेङ्गो निम्दा, फेङ्गो भनेको हस्पिटल हो है। मैले उदाहरण दिएँ, किन भन्दा हजुरहरूले इम्निका त मैले इम्निका इम्निदा भनेर सिकाएँ होला अगाडिको पाठमा, तर पनि फेरि पनि म सिकाउँछु, तैपनि यसरी प्रयोग गर्छ भन्ने चाहिँ एउटा उदाहरण दिएको है। डब्लुएच क्वेसनमा कस्तो खाले हुन्छ त, डब्लुएच क्वेसन कहाँनिर राख्ने भनेर चाहिँ हामीलाई दिन सक्छ कि, त्यही भएर मैले एउटा उदाहरण दिएको। अब यगिनुन अझै, अब यगिनुन डट टिप्निका फेङ्गो निम्दा भनेर चाहिँ हस्पिटल भनेको छ नि त, हेर्नुहोस् त हस्पिटल भनेको छ। अब यहाँ अप्सनहरू दिन्छ, मो, मो माने के, के, अधि, अधि भनेको कहाँ, अन्जे, अन्जे भनेको कहिले, कहिले, 4 नम्बरमा अतके, अतके भनेको कसरी, यसरी दिन्छ है, बुझ्नुभयो। अब यगिनुन डट टिप्निका भन्यो, खाली ठाउँ भन्यो भने फिन खाने भन्छ। यगिनुन डट टिप्निका भन्यो, फेङ्गो निम्दा भनेर हस्पिटल हो भनेपछि म भनेको यगिनुन के हो, हस्पिटल हो, मिल्दैन। यगिनुन डट टिप्निका फेङ्गो निम्दा हस्पिटल हो, अब यहाँ पनि मिलेन। अन्जे भने कहिले, कहिले हो भन्दा हस्पिटल हो, मिल्दैन। यगिनुन डट टिप्निका फेङ्गो निम्दा यो ठाउँ कसरी हो भन्दाखेरि हस्पिटल हो, यो पनि मिल्दैन। यो ठाउँ कहाँ हो भन्दा हस्पिटल हो भनिन्छ। यसरी डब्लुएच क्वेसनमा मैले एउटा उदाहरण दिएँ, यसरी सोध्न सक्छ। भनेपछि सही उत्तर यसको पनि 2 भयो। जस्तो यगिनुन अदिप्निका भन्यो भने फेङ्गो निम्दा, यो प्रश्न अनुसारको यो उत्तर हुन्छ, खाली ठाउँमा के गर्ने भनेको है। ल, मैले आज डब्लुएच क्वेसन र स्वास्थ्य सम्बन्धीको सामान्य मैले बुझाउने प्रयास गरेँ। यहाँहरूलाई धन्यवाद छ। हाम्रो के.पी. टाइम इन्स्टिच्युट सर्च गरेर युट्युबमा चाहिँ कन्टिन्यू हेर्नुहोला। मैले एडभान्स बुकको पनि, नयाँ एडभान्स बुकको पनि क्रमशः पाठहरू राखिरहेको छु र बेसिक बुकको चाहिँ यो कुराहरू मैले गरिरहेको छु। यहाँहरूलाई धन्यवाद छ। 감사합니다।